जय जय श्री राधेश्याम। देश तथा विदेशबाट आधिकारिक युट्युब च्यानल रिसर्च एस्ट्रोलोजी 20 हुने सम्पूर्णलाई राधेश्याम अनि नमस्ते। है, म मदन मोहन शरण प्रत्यक्ष प्रसारण लाइभ लिएर तपाईँहरूसँग उपस्थिति भइसकेको छु। म अहिले 41 दिवसीय ब्रज चौरासीको परिक्रमामा छु। खाली खुट्टा पैदल, खाली गोडा पैदल परिक्रमामा हो र आज हाम्रो 18 दिवस भइसकेको छ, 41 दिनको परिक्रमा है। र यो बिचमा भविष्यवाणी हिजो अस्ति भर्खर मात्र ल्याएको थिएँ होइन, फेरि एउटा भविष्यवाणी ल्याउन मन लाग्यो। मेरो आज ज्योतिषीय भावले भन्दा पनि मानवीय भावले, मानव भावले म भन्दैछु। सामाजिक सञ्जाल बन्द भएको छ, प्लेटफर्महरू बन्द भएको छ र यहाँ प्रचण्डले भन्नुभएको छ, के भन्नुभएको छ थाहा छ? यो प्रतिशोध भयो, यसरी बन्द गर्न हुँदैन थियो भनेर आफ्नो मन्तव्य विचार राख्नुभएको छ। र मैले यो कुरा आफ्नो फेसबुक पोस्ट पनि गरिसकेको छु होइन, रिसर्च एस्ट्रोलोजी 24 फेसबुक पेजमा पनि पोस्ट गरिसकेको छु। हेर्नुहोस्, प्रचण्डले भन्नुभएको कुरा म मान्छु, ठिक छ है, तर हिजो तपाईँको पालोमा, हिजो तपाईँ प्रधानमन्त्री हुँदाखेरि तपाईँले टिकटक बन्द गरेको हो कि होइन? र आज आएर प्रतिशोध भन्न तपाईँलाई लाज लाग्दैन, घिन लाग्दैन, शरम लाग्दैन? त्यसैले तपाईँको राजनीति मैले कुण्डली हेर्दा पहिले पनि भनिसकेको छु, तपाईँको सकियो, हात उठाउँदा हुन्छ, अब तपाईँको छोरीलाई तपाईँको स्थानमा राख्नुहोस् भनेर भनिसकेको छु। त्यसैले तपाईँलाई कसरी विश्वास गर्न सक्ने? तपाईँले हर बात हर क्षणमा तपाईँले विश्वासघात गरिरहनु भएको छ है। प्रतिशोध गर्न भनेर अहिले तपाईँ सत्तामा नहुँदाखेरि अडिग भएर बोल्नु भएको छ। हुन त यो जनताको हितको लागि बोलेको, यो जनताको हितको लागि बोलेको हो कि होइन भनेर कसरी विश्वास गर्ने? त्यसैले एकचोटि विश्वास टुटिसकेपछि त्यो व्यक्तिलाई विश्वास गर्न धेरै गाह्रो हुन्छ है। त्यसैले तपाईँ सुध्रिनुहोस्, तपाईँको सुध्रिने मौका केवल एउटा छ। मैले नै गर्दाखेरि यो यस्तो भएको हो, यो भयावह स्थिति आएको हो र म सुध्रिन्छु र हिजो जुन स्थानमा राजनीति थियो त्यही स्थानमा लग्छु भनेर संविधान संसदको लागि तपाईँ रोडमा उत्रिनुहोस्, आन्दोलन गर्नुहोस्, मुढा ढुङ्गा होइन, केवल स्वच्छ हृदयबाट तपाईँ लिडरसिप भएर सबै जनतासँग लाग्नुभयो भने तपाईँले परिपक्व लिनुहुन्छ, होइन भने कान समातेर हात उठाएर तपाईँको राजनीति फेल हुन्छ। लेखेर राख्नुहोस्, यो युट्युबमै छ, फेसबुकमै छ, तपाईँले चिन्ता गर्नु पर्दैन। त जनताहरूले मलाई बुझ्नुभएको छ, यो देववाणी बोल्दैछु मैले, ब्राह्मण वाणी बोल्दैछु, यो गुरु कृपाको वाणी पनि बोल्दैछु। त्यसैले यो कुरालाई तपाईँले सेभ गरेर राख्नुहोला है। र अर्को कुरा मलाई धेरै दुःख लागेको, फर इक्जाम्पल नेपालबाट दैनिकै विदेश जान्छन् है, र पसिना काटेर पैसा कमाउँछन् जनताले, दुखी जनताले, गरिब जनताले घरबाट रुँदै हिँड्छन्। त्यही रुँदै हिँडेको पैसाले विदेशमा गएर रेभिडेन्स पठाएर नेपाल चलेको छ, धन्दा चलेको छ। अहिले दसैँको बेलामा, तिहारको बेलामा जब चाड पर्व आयो, यतिखेर युट्युब, फेसबुक, मेसेन्जर इत्यादि 26वटा सामाजिक सञ्जाल बन्द गर्नु भनेको यो घिनलाग्दो होइन? किन होइन? अरे बुढी भएकी आमा बाउ हुन्छन्, अरे छोरालाई हेरौँ न दसैँमा भनेर ती बुहारीसँग रुँदै आँखाबाट आँसु झार्दै बोल्दाखेरि तिमीहरूलाई त्यो आँसुले पोल्छ, तिमीहरूको राजनीति सकिन्छ क्या। त्यसैले हेर, यो मैले अलिकति कडा स्वभावमा भन्दैछु, यसमा अन्यथा नलिनु होला। हेर्नुहोस्, यो तपाईँले गर्नुभएको अन्याय, अतिथि बेचितार यो सहन सक्ने खालको हृदय छैन। मेरो हृदय लास्टै पोलिरहेको छ हिजोबाट र मैले बारम्बार पोस्ट गरिरहेको छु। त्यसैले यो बन्द हुनु हुँदैन। यसरी एकैचोटि प्लेटफर्म सबै फेसबुक अथवा कुनै न कुनै एउटा माध्यम छोडिदिनुपर्छ। जनताले पनि त आफ्नो छोराछोरीसँग बोल्ने, आमा बुवाले पनि त आफ्नो छोराछोरीसँग बोल्ने, बाउ भन्छन्, आमा भन्छन्, वा आमा विदेश गएको हुन्छन्, बाउ विदेश गएको हुन्छन्, कति टुहुरा हुन्छन्, अब उनीहरू विदेश गएका हुन्छन्। हेर्नुहोस् त कति घिनलाग्दो छ। त्यसैले गर्दाखेरि म विनम्र अनुरोध गर्छु, तर मेरो भविष्यवाणी मिलेको छ। मैले सामाजिक सञ्जाल बन्द हुन्छ भनेर असारमै भनेको थिएँ, यो पोस्ट पनि तपाईँलाई यहाँ राख्दैछु। तर भविष्यवाणी मिलो भन्नेमा म गदगद भएको छुइनँ, म खुसी भएको छैन।
यो ग्रह यहाँ आउने बित्तिकै मिथुनमा आएछ, मित्रको भएको छ। अबको तपाईँको लगभग 2 वर्ष, 13 दुना 26 महिना, 26 महिना त भयङ्कर राम्रो छ। त्यसपछि यहाँ पनि राम्रो छ। यो 26 महिनाभित्र धेरै परिवर्तन हुने खालको योग मैले अस्तिको भिडियोमा पनि बताएको छु र अहिले पनि बताउँदैछु है। र हाम्रो हृदय शाहको चाहिँ ठ्याक्कै राम्रो छ, 32 वर्षसम्म राजगद्दी प्राप्त गर्ने खालको योग बनेको छ। 21 वर्षदेखि नै मैले बारम्बार भनी पनि राखेको छु है त। भने अब जाउँ टेक्निकल फिल्डमा। जब यहाँ राहु आउँछ नि, यहाँ राहु आउने बित्तिकै तपाईँको जेठको 4 गतेपछि तपाईँको इन्टरनेटमा समस्याहरू आउने, इन्टरनेटहरू बन्द हुने, अस्तिदेखि बन्द गर्ने भनिरहेको छ। जेठको 4 गतेपछि मात्र हुन्छ यो। अथवा तपाईँको कारबाही हुने भनौँ न, युट्युबर अथवा तपाईँको फेसबुक चलाउने अथवा कुनै पनि क्रियाकलाप गर्ने इन्टरनेट सम्बन्धी अथवा वेबसाइटहरू ह्याक हुने पनि गराउँछ र यसमा धेरै इस्युहरू पनि आउने गराउँछ। बुझ्नुभयो?
म आज दुखी भएको छु, हिजोबाटै दुखी भएको छु म। अरे एउटा न एउटा त कमसेकम छोडिदिनुहोस् बोल्नको लागि, भाइबर छोडिदिनु भएको छ, कमसेकम तपाईँहरूले सूचना गर्नुपर्थ्यो पहिले नै। भाइबरको मार्फतबाट तपाईँ घर परिवारसँग जोडिन सक्नुहुन्छ, यसो यसो गरेर जोडिन सक्नुहुन्छ भनेर सूचना अथवा विज्ञप्ति जारी गर्नुपर्थ्यो। तर त्यो नगरिकन एक्कासी गर्दाखेरि हृदय जलेको हुँदैन, मान्छे डिप्रेसनमा हुन्छन्, भोलि मरे भने कसले लिन्छ जिम्मा? त्यसैले यो निर्णय एकदम सरासर गलत छ। यो निर्णयलाई फिर्ता लिनुपर्छ र कुनै न कुनै प्लेटफर्म छोडिदिनुपर्छ। जसरी नेपालबाट विदेशमा गएर पसिना बगाइरहेका छन्, अरे विदेशको भूमि छोडेर आएर नेपालमा कतिले युट्युब चलाएका छन्, कतिले फेसबुकहरू चलाएका छन्, कतिले के के गरेर माध्यमबाट, प्लेटफर्मको माध्यमबाट, इन्टरनेटको सेक्टरबाट पैसा इन्कम गरिरहेका छन् है। त्यो अब तपाईँले नि त्यो मास दिनुभयो, जरै उखालिदिनु भयो भने ती जनताले गएर कहाँ काम गर्ने विदेशमा? त्यसैले तपाईँले सबै नेपालीलाई बेच्न खोज्दै हुनुहुन्छ, विदेश पठाउन खोज्दै हुनुहुन्छ। यही हो तपाईँको उद्देश्य, यही हो तपाईँको राजनीति। यो घिनलाग्दो राजनीतिलाई छोड्नुहोस्, त्याग्नुहोस्, परित्याग गर्नुहोस्, जनताको लागि उभिनुहोस्। जबसम्म जनताको लागि उभिनुहुन्न तबसम्म तपाईँको हृदय कहिले पनि शान्त हुँदैन। त्यसैले भागवतमा पनि भनेको छ, जब राजाले प्रजालाई दुःख दिन्छ भने, प्रजाको पैसा खाएर राजा गद्दीमा बस्छ भने त्यसले खुन खाएको सरी हो। त्यस्तै नै तिमीहरूले पनि, राजनीति गर्ने व्यक्तिले पनि यो खुन खाएको सरी हुनेछ। जनतालाई रुवाएर त्यो कुर्सीमा बस्नु भनेको हृदय पोलेको छ। ती बुढी आमा, ती बुढी बाउ अथवा त्यसै पनि सहकारी ठगीमा कति पीडित भएका छन्, लघुवित्तमा कति पीडित भएका छन्। त्यसैले म अनुरोध गर्दछु, मेरो बाणी जस्ताको त्यस्तै तपाईँहरूलाई मनपर्छ पर्दैन कमेन्ट गर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो जोस, यो तागत, यो सहन नसक्ने हृदय पोलेको भाव निक्लिरहेछ। त्यसैले म भन्दैछु, मेरो भविष्यवाणी मिलोस् नमिलोस्, मेरो तपाईँहरूलाई त थाहा छ 99% मिलिरहेको छ। र
अक्टोबर महिनामा धेरै राम्रो छ, तर के हुन्छ थाहा छ तपाईँलाई? यो एउटा रुख हो, यो रुखमा कुनै चरा आएर बस्यो भने हल्लिन्छ, बसिन्जेल हल्लिँदैन, तर छोडेर जाँदा फेरि हल्लिन्छ। त्यस्तै चाहिँ देवगुरु बृहस्पति कर्कट राशिमा प्रवेश गर्दैछन् अक्टोबर महिनामा। त्यसैले गर्दाखेरि यो तपाईँको धक्का दिएर अगाडि जान लाग्दैछन्। त्यही भएको कारणले गर्दा कुनै व्यक्ति बन्धक भएर बाहिरी देशमा बस्नु भएको छ भने उहाँहरूलाई छुटकारा प्राप्त हुने योग बनेको छ भन्दाखेरि युएसले कि कुन देशले 1300 कि कति सय व्यक्तिलाई के गरेको थियो, छोडिदिएको थियो, नेपालीहरूलाई थुनामा रहेकोलाई मुक्त गरिदिएको थियो होइन। र सुनको भाउ बढ्छ भनेर निश्चित रूपमा भनेको थियो, रेकर्ड राख्छ, डाँडो काट्छ भनेको थियो। अहिले डाँडै काटेको छ कि छैन तपाईँ चेक गर्न सक्नुहुन्छ।
र मिल्छ भने गुरु कृपा छ है। त्यसैले यो बाणी यो म तपाईँहरूसँग राख्दैछु। त्यसैले तपाईँहरूले जति सक्दो यसलाई आफ्नो सामाजिक सञ्जालमा पनि हाल्न सक्नुहुन्छ है। र अर्को पक्ष, अरू म धेरै कुरामा लम्बाइ चढाइ गर्दिनँ। हेर्नुहोस्, विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको अहिले भिडान्त चलिरहेको छ। विशेषतः विद्यादेवी भण्डारी भोलिको दिनमा प्रधानमन्त्री हुन्छन् भनेर मैले ठोकुवा साथ भनेको छु। यो बाणी रहन्छ, हेर्नुहोला, समय लाग्न सक्छ। त्यसैले यहाँ अहिले रूपन्देहीमा चुनाव हुँदैछ। चुनाव र सामाजिक सञ्जाल बन्दको कारण एउटा यो एक आपसमा प्रतिशोध त होइन भन्ने पनि लाग्छ जनतालाई। हेर्नु, त्यसैले गर्दाखेरि अहिले राजसभा एकदम चम्किरहेको छ र राजसभाको सभापति रवि लामिछानेलाई प्रतिशोधको रूपमा जेलमा अथवा अनुसन्धानको लागि हिरासतमा चढाइएको छ भनेको छ। यो सम्बन्धी म केही पनि जान्दिनँ। मैले रवि दाईको चिना कुण्डली हेर्दा पनि पहिले भनिसकेको छु, उहाँको जेल जीवन छ। अब प्रतिशोध होस् नहोस् त्योसँग मलाई कुनै सरकार भएन। मेरो कुण्डलीको अनुसन्धान मैले विश्लेषण गर्दाखेरि त्यो खालको योग छ भनेको छ र त्यही खालको भएको छ। म प्रतिशोधमा जान्न, तर कतिपयले त्यो भन्नुभएको छ, यो भगवान जान्ने, तर वास्तवमा ती आमा बाउको हृदय जलेको छ। त्यसैले यो सामाजिक सञ्जाल अहिले बन्द गर्न हुँदैन। चाडपर्व सकिसकेपछि सबैलाई बुझाइ सम्झाइ गरेपछि एउटा न एउटा कुनै न कुनै माध्यम राखिदिनुपर्छ। अरे 1100-1200 रुपियाँ दुबईमा गएर कमाउँछ नेपाली, 40-45 हजार रुपियाँ हो, त्यसमा पनि उहाँबाट फोन गर्नु पर्यो भने नेपालमा कति पैसा कट्छ। अरे बिचरा उनीहरूले दुःख गरेर पैसा कमाउन गएका छन्, त्यही माथि लुटतन्त्र भइरहेको छ। यो मान्य छैन, यो मलाई चित्त बुझेको छैन। तपाईँलाई बुझ्छ बुझ्दैन कमेन्ट गर्नुहोला है त। म धेरै बोल्दिनँ, म परिक्रमामा छु, त्यसैले गर्दा म धेरै बोल्दिनँ, सहन नसकेर मात्र बोलेको है त। जय जय श्री राधेश्याम। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला।
राधे श्याम राधे श्याम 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 राधे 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 श्याम राधे श्याम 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 राधे। श्री वृंदावन धाम की, श्री बरसाने वाले की,